पब्लिकले दुःख पाइराख्नु पर्ने, जनताले दुःख पाइराख्नु पर्ने, यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म आज यहाँ भाषण गर्न आएको होइन, म यहाँ तपाईँहरूसँग म छु भन्नको लागि म आएको हो। म तपाईँहरूसँग छु,
ए भाइ, दिदी भाइ, तल गर न तिमी तल।
म तपाईँहरूसँग छु। आदरणीय विद्यार्थी युवा, यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनले एउटा परिवर्तन ल्याइ छाड्छ, ल्याइ छाड्छ यो परिवर्तन। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो हिजो शहादत प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, जो चाहिँ कलेजको युनिफर्ममा, स्कुलको युनिफर्ममा यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनले जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ। यस्तो घोर विरोधमा छु म।
जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन।
युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई चाहिँ सबैले तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ, म आज प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू, धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई, धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु। र यो जेन्जीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको चाहिँ क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले यसको चाहिँ विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोर्याउनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको चाहिँ सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको चाहिँ विदेशमा गएर चाहिँ दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सब थोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्रै होइन, सामाजिक सञ्जालमाथि यो मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सब थोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास लिएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको छैन होइन, एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। म फेरि पनि भन्न चाहन्छु, यहाँहरूको अघिल्तिर म आएर धरानको एउटा प्रमुखको नाताले होइन, म यहाँ आएर बोलिरहेको भन्दा पनि तपाईँ जस्तै एउटा न्याय पाउन चाहने एउटा अभियन्ताको रूपमा म आज यहाँ बोल्न आएको कुरा मैले अघि भने म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो, यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको चाहिँ नि अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You have to decide. You will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यही राख्दछु। नमस्कार छ। जय देश, जय नेपाल।
ल भर्खरै मात्रै दर्शक महानुभावहरू अहिले चाहिँ मेयर साहबले सम्बोधन गर्नुभएको छ जेन्जीहरूलाई। जेन्जीहरू नै हो मेन भनेको, म तपाईँहरूलाई समर्थन दिन्छु, समर्थन छ भन्नु धरानका युवाहरू अत्यन्तै सचेत छन्।
शान्तिले बिस्तारै गर्नुहोस्।
सम्पूर्ण दर्शक महानुभावहरू, धरानका युवाहरू अत्यन्तै सचेत भएकोले गर्दाखेरि अहिले शान्तिपूर्ण आन्दोलन भइरहेको छ। म तपाईँलाई देखाइरहेको छु। असाध्यै अहिले चाहिँ मेयर हर्क साम्पाङ अगाडि गइरहनु भएको छ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाउनको लागि अगाडि गइरहेको छु। अहिले मेयर हर्क साम्पाङ जाँदै हुनुहुन्छ। ल मेयर हर्क साम्पाङ जाँदै हुनुहुन्छ, सेक्युरिटीका साथ जाँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ।
सबैजना यतै बस्दिनु होला है।
ल जाँदै हुनुहुन्छ उहाँ। दर्शक महानुभावहरू, म तपाईँलाई देखाइरहेको छु। मेयर हर्क साम्पाङ अगाडि जाँदै हुनुहुन्छ, हामी देख्न सक्छौँ। ओहो, गाडीहरू बाटोमा। ल दर्शक महानुभावहरू, मेयर हर्क साम्पाङ चाहिँ अहिले फर्किँदै हुनुहुन्छ भने यहाँनिर निकै ठुलो सेक्युरिटी पनि देखिरहेको छु मैले। मेयर साहब आफ्नै बाइकमा आउनुभएको रहेछ भन्ने कुरो आफ्नो निकाल्दै हुनुहुन्छ। ल चाहिँ हामी देख्न सक्छौँ मेयर साम्पाङ चाहिँ अहिले चाहिँ सम्बोधन जेन्जीले यहाँनिर टाइट छ, हामी देख्न सक्छौँ। ल जाँदैछ उहाँ एक्लै। ल हे ल हुनुहुन्छ, ल जानुभयो उहाँ एक्लै। र यहाँनिर हरि अभियन्ता लगायत यहाँ थुप्रै नारा पनि लगाइरहेका छन् भने हामी देख्न सक्छौँ। गइसक्यो। ल अहिले मेयर साहब गइसक्नु भएको छ भने ल हेर्नुहोस्, यहाँनिर निकै नै यहाँसम्म चाहिँ निकै नै सेक्युरिटीका साथ ल्याउनु भयो। त्यस पछाडि एक्लै जानुभयो उहाँ। निकै नै भिडभाड भएको थियो एकछिन भए पनि। ल अहिले भानुचोकमा अझै पनि जेन्जी ग्रुपहरूको चाहिँ कार्यक्रम नारा जुलुस लाउँदै कार्यक्रम जे पनि भएको कारणले गर्दाखेरि हामी फेरि त्यसतर्फ अगाडि बढिरहेको छौँ। ल हेर्नुहोस्, यहाँनिर पुरा डोरी लगाइएको छ भने यहाँनिर भानुचोक बस पार्क लगायत सबै भरिभराउ छ। अत्यन्तै धेरै सङ्ख्यामा चाहिँ हामी देख्न सक्छौँ यहाँनिर भानुचोक वरिपरि जताततै भरिभराउ छ खतरासँगले। ओ नमस्कार है, नमस्कार है, ल ल ल लागौँ है, लागौँ है, लागौँ है। ल अहिले भरिभराउ छ, अहिले जताततै भरिभराउ छ, हामी देख्न सक्छौँ। नमस्कार सर, नमस्कार है सर। ल यहाँनिर नारा जुलुस लगाइरहेको दृश्य म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, जेन्जी ग्रुपले यहाँनिर हल्का मचाइरहेको छ।
केपी ओलीले देश छोड्यो भने कहाँ हुन्छ त?